अब हाम्रो यहाँको स्टोरी के रहेछ त हजुर? योगीराज भर्तृहरि विचारनाथ योगीराज गोपीचन्द। भोगा न भुक्ता वयमेव भुक्ता, स्तोतपो न तप्तं वयमेव तप्ता, कालो न यतो वयमेव याता, तृष्णा न जीर्णा वयमेव जीर्णा। भावार्थ के रहेछ भने चाहिँ हामीहरूले विषय वासना आदिलाई भोग गरेका छैनौँ, अपितु विषय वासनाहरूले नै हामीलाई भोग गरिरहेका छन्। हामीहरूले त कहिले पनि तप गरेका छैनौँ, तपले हामीलाई तपिरहेका छन्। हाम्रो काल समय व्यतीत भएको छैन, अपितु हामीहरू नै प्रत्येक क्षण कालको मुखमा गइरहेका छौँ। हाम्रो तृष्णा कहिल्यै जीर्ण भएको हुँदैन, अपितु हामीहरू स्वयं जीर्ण भइरहेका छौँ। भोगे रोगे भयम कुले च्युति भयम वृत्तम नृपालब्ध भय माने धन्य भयम बले रिपुम भयम रूपे जराया भयम शास्त्रवादी भयम गुणे खल भयम काव्ये कृतान्तात् भयम सर्ववस्तु भयान्वित भुवि नृष्णा शम्भो पदम निर्भयम। सर्वार्थ चाहिँ भोगमा रोगको भय, उच्च कुलको व्यक्तिलाई इज्जतको डर, धनी व्यक्तिलाई राज्यको डर, बलियो व्यक्तिलाई शत्रुको डर, सुन्दर व्यक्तिलाई कुरूपताको डर, शास्त्री वेदान्तीलाई विवादको डर, नम्रता भएको व्यक्तिलाई दुष्टको डर, शरीरलाई कालको डर रहन्छ। तसर्थ संसारमा सबै वस्तुहरूको डरद्वारा व्याप्त छन्। एकमात्र शिव शम्भुको चरण नै भयबाट निरायाद अभय छ। राइट, ओके, ठुलो महत्त्व रहेछ है।